हेलो गाइस, नमस्ते सबै।
हेलो गाइस, सन्चै हुनुहुन्छ? तपाईँ रेडी भइसक्नु भएको होला। म आज फेरि तपाईँको लागि लिएर आएको छु बवाल बवाल कमेडी भिडियोहरू। हेरौँ।
दिदीले प्रडक्ट देखाउनु भएको भिडियो,
पसिनै पसिना भएको छु हौ म त।
दाजु समीक्षाको पसिनामा चिप्लेर लड्नु भएको, नानीले सामान फ्लेक्स गरेको भिडियो जस्ता थुप्रै भिडियोहरू छन्। ल, सबैभन्दा पहिला त केटीहरूले पाइनापल किन खान्छन् भन्ने भिडियो हेरौँ अनि कमेन्ट पढौँला।
ल, कमेन्टमा चाहिँ लेखिदिनु होला केटीहरूले पाइनएप्पल किन खान्छ भनेर है।
किन खान्छन्?
तपाईँहरूलाई थाहा
हामीलाई थाहा छैन।
छ, डक्टरहरूले भनेको छ मेन चाहिँ महिलाहरूले चाहिँ पाइनएप्पल धेरै नै खानुपर्छ
यो पाइनएप्पलको भिडियो त होइन जस्तो लाग्छ मलाई।
भनेर। के को लागि यो पाइनएप्पल चाहिँ हामीले के को लागि खान्छौँ? ल, कमेन्टको प्रतीक्षामा रहनेछु। र हाम्रो
पाइनापल पो देखाउनु भएको रहेछ, म त झोलेको भोगटे पो हेरेर बसेर। हग्ने भन्दा देख्नेलाई लाज। ब्रा लगाउनु हो दिदी।
सही, यो चाहिँ सही भने हो यार।
ल, कमेन्टमा चाहिँ लेखिदिनु होला केटीहरूले पाइनएप्पल किन खान्छ भनेर है।
दुधको पोका बुढी बाख्राको जस्तो बनाउनु होला नि।
म त केही बुझिनँ।
मैले मात्र हो कि चारवटा पाइनापल देखेको, तपाईँहरूले पनि देख्नुभयो?
अच्छा, मैं अन्धा हूँ। मैले त दुईवटा मात्र देखेँ। कसम भाइ कसम, दुईवटा मात्र देखेँ मैले।
भित्री वस्त्र लगाउनु न हौ दिजु, झुन्डेर हेर त हरिबिजोग। उफ,
क्या अश्लील भइसक्यो यार है।
तपाईँहरूलाई थाहा छ डक्टरहरूले भनेको छ मेन चाहिँ महिलाहरूले चाहिँ पाइनएप्पल धेरै नै खानुपर्छ भनेर।
महिलाहरूले खानुपर्छ।
के को लागि यो पाइनएप्पल चाहिँ हामीले के को लागि खान्छौँ? ल,
भोगटे देखाएर पाइनापलको विज्ञापन।
पाइनएप्पलै देखाएर पाइनएप्पलको विज्ञापन, त्यसलाई अरू केही भन्न मिल्दैन हजुर, माफ गर्नुहोस्।
आयो आयो नेम भर्सेस रियालिटीवाला भिडियो।
ए
पहिला केटीहरूको भिडियो हेर्नुहोस् अनि केटाहरूले गरेको रिप्लाई अथवा कमेन्ट
कुन केटी राम्रो लाग्यो यार माथि साइडवाला।
पढौँला।
जो डुङ डुङ गनाउँछ उसको नाम सुवास। जसको संसारै कान्छी औँला जत्रो छ उसको नाम विशाल।
संसार कहाँ देख्यौ त?
जो अघि पाइलट खाएर बसिरहेको थियो त्यसैको नाम सूर्य।
ए यो चाहिँ बवाल है।
जसको नसा नसामा बिख छ उसको नाम अमृत।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
जसले सगरमाथाको सनी देखेको छैन उसको नाम शिखर।
शिखर राइस कमालको स्टाइल, शिखर सुज कमालको स्टाइल।
तो चलिए शुरू करते हैं।
जो वर्षमा 6 चोटि पहिला जान्छ त्यसैको नाम कुमारी। जो इक्जाममा चिटिङ गरेर पास भयो त्यसैको नाम सरस्वती। जो हेर्दै तर्साउने खालको छ उसको नाम अप्सरा।
अप्सरा।
जसको ब्याङ्कमा 10-15 लाख ऋण छ उसको नाम लक्ष्मी।
यो त बवाल है।
जसले केही नै दिँदैन त्यसको नाम दिया।
दिया कि ना दिया? ना दिया।
खुसबु नाम थियो उसको, लास्टमा पाढेर गयो।
यहाँसम्म गनाइरहेको छ, छी।
भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। एक लाइक त बनिहाल्छ नि होइन र? र नयाँ हुनुहुन्छ भने यस्तै हाँसोको लागि च्यानललाई सब्सक्राइब पनि गरिहालौँ है त।
हो हो।
ल, साथी भनेको कम्तीमा यत्तिको सहयोगी चाहिँ हुनुपर्छ है।
कसले
नवविवाहित जोडी है।
दियो नम्बर?
अब उहाँको साथीले।
उहाँको साथीले तपाईँलाई नम्बर दिनुभएको?
नै, उहाँको साथीले उहाँलाई नै नम्बर दिएको। उहाँको साथीसँग फेरि मेरो पहिले लभ थियो, अनि चिनजानी पनि थियो त्यो।
ए ए ए ए
उहाँको साथीसित तपाईँको लभ।
बाढी चुडी खाने बानी रहेछ त्यो साथीको। बिचरा चुटिया साथी रहेछ,
चुटी।
रस जति चुसेर छोक्रा भिराएछ।
यो बिचरा त फस्यो जस्तो छ यार।
मेरो साथीको गर्लफ्रेन्डसँग मेरो भेट हुन साथ साथीको पनि ब्रेकअप भएको थियो। सेकेन्ड ह्यान्ड भिडाइदिएछ। तिम्रो साथीको जय होस्, मेरो भए होस् नभए नहोस्।
ल के भन्नु अब, पुरानो साथीसँग भेटघाट गर्दाको भिडियो पब्लिस भएपछि यस्तो कमेन्ट आउने भइहाल्यो नि।
ल
भिडियो हेरौँ अनि कमेन्टको मजा लिउँला।
चुनाव अगाडि के गरे हुन् बुढाले फेरि? साथी साथी भेट भएको छ, ठिक हो।
आफ्नो साथी भेटाएछ बाले, जोडी राम्रो छ।
मैले पनि त्यही भनेको, जोडी राम्रो एकदम खतरनाक लाग्यो मलाई त। तपाईँ र त्यसमा के फरक छ भन्नुहोस् त?
कुकुरलाई रेबिज लाग्छ भनेर पो चिन्ता भयो। के गर्छौ बुढा, जनताले पट्याउन छोडे?
सात सूर्य छाप छाप मुर्दाबाद।
अब चुनाव हारेपछि सबैले साथ छोड्छन्, साथी त्यही हुनेछ, सहारा मागेको होला।
मस्त जोक मार रे।
किडनीमा टोके हुने नि उखानेको। ल अब यो भिडियो पनि हेर्नु, कमसेकम हेरेर त हिँड्नुपर्छ।
पसिनै पसिना भएको छु हौ म त, बाप्रे।
म पनि पसिनै पसिना भए।
ल ल, शिरमा शिरबन्दी नाच्नु त फेरि केही छैन है।
ए ए ए
अहिलेको लेटेस्ट सङ। पसिनै पसिना भएको छु हौ म त, बाप्रे।
त्यो पसिनामा चिप्लेर पछाडि मान्छे लडिसक्यो,
कति धेरै कहाँ कहाँबाट पसिना आएको हो।
पछाडि घुँडो र मुन्टोले टेक्दै आउनु भएको छ है। मोबाइलको धुनमा धन्नै खुट्टा भाँचिएन, दिउँसो नै खाएर आएको रहेछ नि।
दिउँसो खाएर मात्र पिएर पनि खाएर मात्र भए चाहिँ यस्तो हुन्थेन।
पसिनै पसिना भएको छु हौ म त, बाप्रे।
मान्छे नै चिप्लिने गरी कति पसिना आएको रहेछ र।
कति पसिना।
टिकटकमा एउटा भिडियो भाइरल हुनुपर्छ, कपी गर्ने मान्छे त कति कति।
संसारभरि जुनसुकै कुनामा छेरारहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार।
यो ट्रेन चाहिँ बवाल थियो यार।
आज म तपाईँहरूको बिहानी कहाँबाट हुँदैछ? मेरो बिहानी चाहिँ आज आफ्नै करेसाबारीमा फलेका एकदमै अर्ग्यानिक खानेकुराहरूबाट हुँदैछ। यो लोकल कुखुराको मासु
ए लोकल कुखुराको मासु हो कि? वाह भाइ वाह, गरिबलाई ठिक हो, विश्वास गरेँ मैले।
अनि थोरै मौरीको मह, त्यसपछि एउटा बाँदर गुलेको गेडा, त्यसपछि यसलाई डाइजेस्टिभ गर्नका लागि
डाइजेस्टिक होइन, ग्यास्ट्रिक गर्नको लागि होला।
आफ्नै करेसाबारीमा फलेका सिस्नो।
यो चाहिँ बिग्रियो यार।
तो चलिए शुरू करते हैं।
दाँत मात्र मिल्यो, अरू त खासै मिलेन हौ।
कौन है ये लोग?
मेरो पनि त्यस्तै दाँत छ यार।
दाइ लोकल मासु पनि करेसाबारीमा फल्छ?
यो लोकल कुखुराको मासु।
एआई हो, एआई जे पनि हुनसक्छ आजभोलि, एआईको जमाना छ।
भिडियोको स्वाङ सिस्नुले भेटेछ।
यिनलाई सिस्नुवाला त बवाल हो कि यस्तै हुन्छ।
नहुने नहुने काम गरेपछि यस्तै हुन्छ है साथी। के हो साथी, अर्ग्यानिकले त ज्यान नै तर्सिने बनायो त।
कैसा लगा मेरा मजाक?
ल यहाँ कन्टेन्ट क्रिएटरै यस्तो छ, अनि कमेन्ट क्रिएटरहरू त खतरा खतरा हुने भइहाल्यो नि।
यो टिकटक हो कि इन्स्टाग्राम हो कि पर्नहब हो कि के हो, बुझ्नै सकिनँ मैले।
बुबु पिच्की हो बहिनी, त्यस्तो नगर न। हजुरको मन धेरै ठुलो रहेछ।
त्यो मन होइन के, मन भित्र हुन्छ।
Shut up, bloody basket.
Basket.
होइन, यिनी बच्चा हो कि माउ हो?
मैं नहीं बताऊंगा।
मारुति भ्यानमा टरकको हेडलाइट पो छ त।
तू समझा?
ल ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फेरि पनि यस्तै भिडियो म लिएर फेरि चाँडै आइहाल्नेछु। आजको लागि bye bye, tata, good night.